नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई फेरि खरसाङ टाइम्समा स्वागत गर्दछु। र आज पनि म हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुलाई टप 5 न्युजहरू भनिसकेर एउटा न्युज चाहिँ बोनस न्युज पनि दिनेछु। र अब चाहिँ सुरु गर्न चाहन्छु टप 5 न्युज खरसाङ टाइम्सको। नम्बर 1 न्युज चाहिँ छ, 1992, 1992मा चाहिँ हाम्रो भाषाले भारत देशमा मान्यता प्राप्त गरेको हो। तर पनि आजको दिनमा के समाचार आइरहेछ भन्दाखेरि अलिपुरद्वार डिस्ट्रिक्टमा चाहिँ एउटा वेबसाइटबाट नेपाली भाषालाई चाहिँ हटाइएको खबर प्राप्त भएको छ र यो चाहिँ एकदमै दुःखद खबर हो भनेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिका सहसचिव शोभित राईज्यूले चाहिँ के भन्नुहुन्छ यो विषयमा र साथसाथै उहाँले कडा शब्दमा यसको आपत्ति पनि जनाउनु भएको छ र एकचोटि उहाँलाई सुनौँ न।
आमा बाबा, दिदीबहिनी, दाजुभाइहरूलाई गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। म सबित राई, गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समिति सहसचिव युवा मोर्चा, साथै नितेश भाइ अनि हाम्रो दिपेन देवान दाजु हुनुहुन्छ। आज यसरी प्रेस भेला बोलाउनुको विशेष उद्देश्य के छ भनेदेखिलाई गोर्खा जनमुक्ति मोर्चा सदैव गोर्खाल्यान्डको निम्ति, आफ्नो मातृभाषाको निम्ति लड्दै आएका छौँ, सम्मान दिलाउँदै आएका छौँ। यही समयहरूमा विगत केही दिन अगाडि हामीलाई सुन्नमा आयो, अफिसियल वेबसाइटबाट त्यो भाषा हटाइएको हामीले जान्नमा आयो। हामी यहाँ बताउन चाहन्छौँ, हेर्नुहोस्, भारत सरकारले 1992 सालमा संविधानको आधारमा गोर्खाको भाषालाई मान्यता दिए तापनि त्योभन्दा अघि बङ्गाल सरकारले नै 1961 सालमा नै नेपाली भाषा हाम्रो बङ्गालको एउटा अभिन्न अङ्ग हो भनेर भनिसक्नु भएको थियो। तर आज आएर यो भाषा आफ्नै हाम्रो गोर्खे जहाँ उहाँहरू बस्नुभएको छ, हाम्रो भाषा बोलिने गरिन्छ। आज त्यो भाषा यसरी निकाल्दा हामीलाई मनमा लागेको छ। यसको हामी विरोध गर्न चाहन्छौँ। हेर्नुहोस्, बङ्गाल सरकारले दिएको यो अधिकार, भारत सरकारले दिएको अधिकार, स्वाभिमानको यो जुन संविधानको आधारमा पाएको जुन अधिकार छ, हामी त भन्छौँ यो बङ्गालमा मात्र नभएर सम्पूर्ण भारतमा यो जति पनि सरकारी वेबसाइटहरू छ त्यहाँनिर यो लागू गरिनुपर्छ। कारण भारतको संविधानले दिएको अधिकार हो। यो अधिकार हाम्रो भारतभरि छरिएर बस्ने गोर्खाहरूको हो। त्यसैले गर्दाखेरि यो हाम्रो भाषाको सम्मानको निम्ति जुन प्रकारले अलिपुरद्वारमा अफिसियल वेबसाइटबाट यो हाम्रो भाषा हटाइएको छ, के कारणले हटाइएको हो, यसको गुनासो लिएर एउटा पत्राचार गरेर बङ्गाल सरकार होस्, हाम्रो क्षेत्रको एमएलए होस्, त्यो क्षेत्रको एमएलए होस्, एमपी होस्, उहाँहरूलाई हामी गुहार लाउनेछौँ।
ओके, अब दोस्रो न्युज, दोस्रो समाचार चाहिँ रहेको छ सत्ताधारी पार्टी टिएमसी, तृणमूल कङ्ग्रेस पार्टीसँग सम्बन्धित। आज भोलि हिल तृणमूल कङ्ग्रेसबाट चाहिँ धेरै मानिसहरूले राजीनामा दिएको खबरहरू प्राप्त भइरहेको छ। जताततै TMC party, specially hill TMC पार्टीबाट चाहिँ धेरै व्यक्तिहरूले राजीनामा दिने क्रम जारी छ। यसको मतलब टिएमसी पार्टी अब साँच्चै नै पहाडमा विक हुँदै गएको हो भन्ने मानिसहरूले सोच्नु थालेको छ। अनि यो टिएमसी पार्टीबाट ठुलो ठुलो नेताहरूले जस्तै एनबी खवास, अझै धेरै अरू अरू नेताहरूले पनि राजीनामा दिने क्रम जारी भइरहेको छ। यसैले गर्दाखेरि साँच्चै नै टिएमसी पार्टी चाहिँ अब पहाडमा एकदमै कमजोर हुँदै गएको हो त भन्ने मान्छेहरूमा एकदमै जिज्ञासा पनि चलिरहेको छ। तपाईँ जनताहरूलाई चाहिँ के लाग्छ, टिएमसी पार्टी पहाडमा अझै स्ट्रङ छ या खस्किँदै गएको छ? कमेन्ट गर्नुहोला। र यसरी नै अब तेस्रो नम्बर न्युजपट्टि जान चाहन्छु। तेस्रो नम्बर न्युज चाहिँ एकदमै दुःखद न्युज हो। हाम्रो दार्जिलिङ क्षेत्रमा अब टुरिस्ट आउने क्रम जारी छ, अहिले सिजन लागिरहेको छ र यसैबिच एकजना टुरिस्टको मृत्युको खबर पनि आएको छ र त्यो घटना चाहिँ सन्दकपूमा घटेको छ। जम्मा 7 महिनामा चाहिँ टुरिस्टको मृत्युको खबर चाहिँ तीनवटा भइसक्यो अहिलेसम्म।
एउटा चाहिँ मे महिनामा आएको थियो यस्तै खबर, अनि अर्को चाहिँ नोभेम्बर महिनामा आएको थियो, अनि अहिले डिसेम्बरमा। अहिलेको घटना चाहिँ एउटा युवती जो चाहिँ दमदमबाट आउनुभएको थियो घुम्नका लागि, 28 वर्षको अङ्किता घोष, र उहाँलाई चाहिँ आफ्नो होटलको बाथरुममा चाहिँ रातिको 1:30 बजे अनकन्सियस भेटाएको थियो उहाँको रुम पार्टनरहरूले, र उहाँलाई हस्पिटल लगेर चेक गर्दाखेरि उहाँ मृत्यु भइसक्यो भनेर खबर प्राप्त भयो। एकदमै दुःखद घटना। र यस्तो घटनाहरू हाम्रो क्षेत्रमा किन चाहिँ कसरी चाहिँ भइरहेको छ त्यो विषयमा चाहिँ अब सम्बन्धित विभागहरूले एकदमै ध्यान पुर्याउनु पर्ने देखिएको छ। किन भन्दाखेरि टुरिस्टहरू घुम्न आउँछ अनि घुम्न आएर उहाँहरूले आफ्नो ज्यान गुमायो भने त अरू टुरिस्टहरूलाई पनि इफेक्ट हुन्छ, यसको नेगेटिभ म्यासेजहरू जान सक्छ। र किन चाहिँ एकजनामा होइन, दुईजनामा होइन, तिन तिनजना भइसक्यो यति 7 मन्थ्सको अवधिमा, र कसरी चाहिँ यस्तो भइरहेको छ भन्ने कुरा चाहिँ डिपार्टमेन्टहरूले सोच्नुपर्छ जस्तो लाग्छ। र यो चाहिँ थियो थर्ड नम्बर न्युज। अब जान्छ हामी फोर्थ नम्बर न्युजमा। फोर्थ नम्बर न्युज चाहिँ खरसाङ म्युनिसिपालिटीलाई लिएर छ। हाम्रो खरसाङमा पार्किङको एकदमै व्यवस्था अलिकति नमिलेको जस्तै छ। पार्किङको सुविधा त्यति साह्रो छैन खरसाङवासीहरूलाई, अनि जतात्यतै पार्क गरेर ट्राफिक पुलिसलाई पनि समस्या हुन्छ, पब्लिकलाई त समस्या हुने नै भयो। र यो समस्याको समाधान चाहिँ अब खरसाङ म्युनिसिपालिटीले छिटै खोज्ने भनेर आज ट्राफिकको ओसी साथै खरसाङ म्युनिसिपालिटीका भाइस चेयरम्यान बसेर कुराकानी गर्नुभयो, छलफल गर्नुभयो कि चाँडै खरसाङ म्युनिसिपालिटीले चाहिँ अब कर उठाउने गरी पार्किङ सुविधा जनतालाई दिने भन्ने कुरा आएको छ र जनताले अब पार्किङ सुविधा पाउनेछ, तर त्यो सुविधाको लागि चाहिँ जनताले कर चाहिँ तिर्नुपर्ने हुन्छ, अलिकति कर तिर्नुपर्ने हुन्छ र त्यो कर तिरे बापत जनताले पार्किङको सुविधा पाउने भनेर खरसाङ म्युनिसिपालिटीले भन्नुभएको छ। र अब 5 नम्बर न्युज र यो अन्तिम न्युज पनि हो। अन्तिम न्युज चाहिँ के हो भन्दाखेरि बमबहादुर मुभी होइन, ट्रेलर पनि आउट भइसक्यो। तपाईँले ट्रेलर हेर्नुभयो होला, हेर्नु भएको छैन भने हेर्नुहोस्।
दीर्घकालीन माग लिएर हाल समस्त जनसाधारण सडकमा उत्रिएका छन्।
त्यहाँनिर टिजरमा पनि हल्का हाम्रो क्षेत्रको कथा 1986को स्पेसली 86को आन्दोलनको कथा बोकेको मुभी जस्तै देखिएको थियो। र यो ट्रेलर हेरेपछि त झनै हाम्रै क्षेत्रको मुभी हो जस्तै नै लागेको छ। र डाइरेक्टर साहबलाई यो मुभीबारे सोद्धाखेरि यो मुभी चाहिँ स्पेसली पास्टलाई लिएर हो, पास्टलाई लिएर, प्रेजेन्टमा यसको लेनादेना केही पनि छैन भनेर भन्नुभएको छ। आउनुहोस्, तपाईँ आफै उहाँको यो वचनहरू सुन्नुहोस्, मुभीबारे के भन्नुभएको छ।
यो फिल्म चाहिँ अहिले हामीले यो हाम्रो वर्तमान काललाई लिएर बनाएको होइनौँ, यो हाम्रो इतिहासलाई लिएर बनाएको एउटा चलचित्र हो। हामीले त्यसरी बुझ्नु चाहिँ पर्यो, यो बुझ्नु पर्यो होइन, त्यसरी नै यो भएको हो। किनभने त्यो इतिहासको कुरा आउँछ, इतिहास बोकेको चलचित्र हो। कुरा चाहिँ त्यति नै हो, हामीले हाम्रो इतिहास चाहिँ नभुलौँ भन्ने सन्देश बोकेको चलचित्र चाहिँ हो यो। अब यसमा अब गोर्खाल्यान्ड भन्ने चिज त्यो आफ्नो ठाउँमा छ, त्यसको लागि गर्ने भनौँ हाम्रो लिडर्सहरू जो पनि हुनुहुन्छ उहाँले आफ्नो हिसाबले गरिरहनु भएको छ। तर यो चलचित्र वर्तमान स्थितिसित कुनै लिनु, चलचित्रको वर्तमान स्थिति त लिनु दिनु, स्थितिसित लिनु दिनु केही पनि छैन। यो एउटा सरल कथा हो जो 86को समय भनौँ माथि आधारित हो। हामीले मतलब एउटा हाम्रो न्युजमा पनि निस्केको छ, त्यो चाहिँ मलाई इन्टरभ्यू लिँदाखेरि मैले भनेको चिज उहाँले छापिदिनु भएको छ।
एउटा डकुमेन्टेसनको हिसाबमा, अब यो चाहिँ भयो एउटा डिजिटल डकुमेन्टेसन भनौँ न, डकुमेन्टेसन त हुनुपर्छ। म त चाहन्छु कि त्यो समय चाहिँ हाम्रो इतिहासको किताबहरूमा लेखिएको हुनुपर्छ। म त यति पनि चाहन्छु कि यो त हाम्रो स्कुलको सिलेबसमा, हिस्ट्रीको सिलेबसमा हुनुपर्छ भन्नेसम्म पनि चाहन्छु। तर त्यो कहाँसम्म सम्भव हो होइन त्यो म जान्दिनँ, किनभने हाम्रो भविष्य विगतसित गाँसेको नै हुन्छ। इभन हाम्रो वर्तमान पनि विगतसित गाँसेको हुन्छ, होइन? त्यो विगतहरूलाई हामीले पार गरेर आज हामी यो वर्तमानमा आएको छौँ त, होइन? त्यसै कारणले गर्दाखेरि हाम्रो इतिहासलाई चाहिँ नभुलौँ है कसैले पनि भन्ने हिसाबले चाहिँ यो फिल्म निर्माण गरिएको हो।
ओके, यो चाहिँ थियो आजको टप 5 न्युजहरू खरसाङ टाइम्सको। र अघि नै मैले भनेको थिएँ तपाईँहरूलाई एउटा बोनस पनि दिन्छु लास्टमा भनेर। अनि त्यो बोनस चाहिँ के हो भन्दाखेरि एन्टरटेनमेन्ट ग्ल्यामर फिल्डबाट हो। अनि त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो गोर्खे चेली होइन, सिक्किमबाट हुनुहुन्छ, गोर्खे चेली अनिसा छेत्रीले चाहिँ जो चाहिँ सिक्किमबाट हुनुहुन्छ, मङ्गन सिक्किमबाट। अनि उहाँले चाहिँ हाम्रो भारतलाई, इन्डियालाई चाहिँ एउटा ब्युटी पेजेन्टमा चाहिँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। अनि त्यो ब्युटी पेजेन्ट चाहिँ क्विन अफ युनिभर्स भन्ने, जुन चाहिँ 6 डिसेम्बरको दिन अर्थात् भोलिको दिन इजिप्टमा हुन गइरहेको छ। त्यहाँनिर चाहिँ जम्मा 48 कन्ट्रिजको 48वटा देशहरूको पार्टिसिपेन्ट्सहरू आउनेछ। ती 48वटा देशहरूको पार्टिसिपेन्ट्सहरूसँग चाहिँ हाम्रो गोर्खे चेली अनिसा छेत्रीले चाहिँ त्यहाँनिर कम्पिटिसनमा भाग लिनुहुनेछ र उहाँलाई त्यो कम्पिटिसनको लागि पनि अल the best भन्न चाहन्छु। र उहाँले हामी सबै भारतीय गोर्खाहरूलाई एकदमै प्राउड फिल गराउनु भएको छ। यो चाहिँ थियो आजको बोनस न्युज। र यसरी नै न्युज भन्ने क्रम जारी नै हुन्छ। र तपाईँहरूलाई कस्तो लाग्यो आजको न्युज कमेन्टमा लेखिदिनु होला। र तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई मोटिभेसन दिन सक्नुहुनेछ।